हेलो साथीहरू नमस्ते। आज चाहिँ म हाम्रो घरको बारीको भिडियो बनाउन गइरहेको छु। अहिले चाहिँ हाम्रो गाउँतिर चाहिँ मकै छर्ने बेला भएको छ, त्यसैले आज हाम्रोमा चाहिँ आजबाट चाहिँ मकै लगाउने भन्ने कुरा भएको छ। त्यसैले चाहिँ आज म पनि बारीतिर जाँदैछु। बारी नगएको पनि लगभग 6 वर्ष जति भयो। 6 वर्षपछि चाहिँ आज पहिले आफूले खनजोत गरेको बारीहरू के कस्तो भयो भनेर चाहिँ आज बारीतिर घुम्न जाँदैछु र आज भिडियो पनि गरेर ल्याउने छु कस्तो हुँदैछ बारीहरू। हाम्रो चाहिँ लेक पर्छ। अहिले चाहिँ फागुनको 10-11 गते भयो। अहिले चाहिँ हाम्रोतिर मकै आलु रोप्ने बेला भएको छ र आजबाट मकै लाउने।
गाउँतिर मान्छे बस्नु छोडे, त्यो पर पनि त्यो पुरै बाँझो छ। एक हली मकै लाउने मान्छे कल्चो खन्ने मान्छे छेउ खन्नुपर्छ र
वर्षमा खाने म आलु लाउन आएको।
अङ्कल त धुने पेटले घोप्लो दिँदैन होला। हाम्रो बारीहरू चाहिँ यस्तो भएर चाहिँ पानी परेको छैन, सुकेर ढुट्टो भइसक्यो। पहिले पहिले त अलिक ठुल्ठुलो थियो गोडा पनि घर यत्रो यत्रो भइसकेको छ, सब पहिरो गएर। ए मकै लाउनु आजबाट सुरु गर्यो। सुकेर बारी त केही नरहेछ। कहाँ हिँड्यो तिमीहरू? हँ, कहाँ हिँडेको? दया मैले कहाँ हिँडेको? हो मैले कहाँ हिँडेको तिमी? कहिले पो झर्छ है त। कहाँ हिँडेको मैले? मकै लाउनु हिँडेको? हँ, हिँड मकै लाउनु। क्या लाउनु हिँडेको? बारीहरू सुकेर कक्र्याङ छ, चिसो भन्ने छैन। बारीकै डल्लो नठोको रहेछ अहिलेसम्म। कहिले मकै लाउने हो, यतिकै लाउने हो कि यो? ए
अनि के गर्ने, लाउनु लगाएको भयो?
कोदाली यहाँ छ, यहाँ फर्सीको बिउ छ है, सुँगुरलाई चारो यो चाहिँ मकैको बिउ डालोमा।
छरेर फर्सी
यो चाहिँ टाढो बारी। पहिले छर्छ फर्सी बिउ
कहिले छर्दिनु?
सुकेर केही त नरहेछ। पहिले त बाटो यहाँ मुनि थियो होइन र, पहिले त यहाँ आइसक्यो त पहिरो गएर।
बारी त उभै भयो है।
अनि ए यत्रो थियो होइन पहिले त मान्छे हिँड्ने मात्रै बाटो।
यहाँ पर थियो बाटो, तर त्यस्तो भयो।
अनि टुप्पा खेर गएछ थियो गुराँस। बुढो भएछ नि। ल गोरु जोत्नु सुरु, यहाँ मकै लाउनु सुरु भइरहेछ।
फर्सी छरिसकेको
मकै लाउने मान्छेहरू
फेरि
एक हली मकै लाउने मान्छे कल्चो खन्ने मान्छे छेउ खन्नुपर्छ र
वर्षमा खाने म आलु लाउन आएको हो खास चाहिँ।
छेउ खन्नु पर्दैन होला। एक हल गोरुलाई मान्छे मकै लाउने मान्छे चाहिँ कति हो। अङ्कल पनि त्यहाँ झर्नु चाहिँ कोदाली बोकेर घर चाहिँ त्यहाँ छ। आजबाट मकै लाउनु सुरु भयो। हिजोसम्म कार्यको कार्य आजदेखि चाहिँ सुरु।
एकजना आलु
हजुर को हुन्छ कहाँ हिँड्यो त्यो नाम्लो बोकेर?
एकपटक होइन अन्त दाइ लामा दाइले जोत्ने अनि हामी सुगाएर आएर खास पानी पऱ्यो। अनि कोदालो बिर्सेर गएपछि एकजनाको त कोदालो छैन, लानुपर्ने रहेछ। अन्त हामी त दुईजना गएको, अनि केले खानु, घरमा आउँदा ढिलो हुने, मकै पनि खाँदै गइरहेको। अनि यस्तै उसको छुट्टा भेट्यौँ, अनि एकजनाले हो त छुट्टाले
थासी पारेको
एकजनाको बाबाले त्यस्तो बाटोमा मकै हुने कोदालो लाउने, त्यसले गर्दै घरको मेला सकेर आएको स्कुल गर्दै गर्दै त्यो डल्ला फुटाएको त
कहाँ
बारीको कस्तो डल्ला हुन्थ्यो पहिले उतापट्टि गाछतिर, त्यस्तो डल्ला त कसैले भेटेन हजुर है अन्त दाइ, हामीले मात्रै फुटाएको बारीको डल्ला साह्रो।
पहिले?
तपाईँले फुटाउनु होइन र? उतापट्टि त्यो
के फोडाउँथेँ मैले त काम गरेको भए पो।
सुभाष दाइले चाहिँ गरेको हो बिचरा, त्यही डल्ला छोडेर म त गरी खान नसक्ने रहेछ भनेर हिँडेको। होइन त हुँदो रहेछ त भन्थ्यो, मल नपुगेर रहेछ भन्थ्यो।
बारी साह्रो भने मान्छे त पत्कर त लाउँछ नि। कति हजारको गोदावरी यो?
गोरु चढ्नु खोज्दैछ।
40,000 पुगिरहेको छ अरे।
पेटले घोप्नु दिँदैन होला,
पेट घटाउनु न।
पेटले भरे पेट दुख्छ फेरि।
घट्नु भएको है।
ए यस्तो छ बारी,
तिमीले त्यति भयो भने घट्दैन घट्नु त।
मकै उम्रियो कि नउम्रिने हो, सुक्खा। मकै लाउने कार्यक्रम, मकै एक हल गोरुले मान्छे कतिजना, चारजना।
हामीहरू बनाउने
अब 3 दिन पछाडि बिउ लाउने मान्छे पनि खोज्नु पर्ने होला। अबको 3 दिन पछाडि चाहिँ बिउ लाउने मान्छे खोज्नु पर्ने होला।
बिउ कसले लाउने, कसले तल ठोक्ने।
अब सबैले एकैजना ल्याउँदै अनि ए घरैभरि। अब रेखा र माइलाले ल्यायो भने घरभरि।
होइन त मम्मी आज किन ए बुको भात पकाउनु भएको हो भने
कहिले कुन त?
होइन।
यो चाहिँ बयसको बोट भन्छ, एकदम लामो लामो पात झर्छ यो। यस्तो भइसकेको छ। पहिले यतातिर आनन्द थियो हाम्रो, अहिले त मान्छे नभएर गाडी भइसकेको छ कि। त्यो माथि बाँस उत्तिसहरू यस्तो पलाइसकेको छ। यहाँ पहिले उत्तिसहरू केही थिएन, बारी थियो पहिले, घरमुनि पुरै यसो जङ्गल भइसकेको छ। मकै लाउने कार्यक्रम रहेछ। म चाहिँ यसरी बारीतिर यसो के कस्तो भनेर छेउछाउ हेर्नु आएको त यस्तो भइसकेको छ, पुरै भिड जस्तो। यो नेभाराको बोट हो, नेभाराको बोट चाहिँ काटेर टुक्रा छ। त्यो ठुलो गोरुको त्यो निकालो गाडी, त्यहाँ नस्पतिको बोट हो त्यो। यहाँ चाहिँ मकै लाउँदैछ। धुलोले क्या अनि मानेछ होइन, त्यहाँ डर मान्छे गलेर बसेछ त। गलेको छिटो। ए धुलो उड्यो, डेढले पानी लिएर आएको छ नि। अङ्कल त धुने,
दिनकुमारको छोरा जस्तो कराउँदैछ त, आएछ कि क्या भन्दै भयो।
धुलोले त मानेछ त।
हो त।
कुन अस्तिको चाहिँ कुन सानो चाहिँ हो त्यो?
स्याहार्छु अस्ति ल्याएको।
पाखा पो लाउँदैछ त मम्मी त्यता बिउ त।
बारीहरू पुरै बाँझो भइरहेको छ आधी चाहिँ। पहिले पहिले तल त्यो बाँसको फेदसम्म थियो बारीहरू गरिन्थ्यो हामीले, अहिले त्यहाँ तल चाहिँ बाँझो भइसकेको छ। उद्धो उद्धो पनि गर्थ्यो पहिले म थाहा हुँदाखेरि। पारी पुङमा त्यो सबै बाँझो भएछ, एक घरबारी नै पुरै बाँझो भएछ। मान्छेहरूको बसाइ सर्ने क्रम जारी। गाउँतिर मान्छे बस्नु छोडे, त्यो पर पनि त्यो पुरै बाँझो छ। थोरै थोरै घरमुनि अलिअलि अलिअलि मात्रै गर्दैछ है, सब बाँझो, सब जङ्गल ढाकिसकेको छ।
बारीहरू सब पहिरो गएर घटिसकेको थियो, यत्रो ठुल्ठुलो थियो बारीहरू पुरै बाँझो भएछ यतै। पहिले हामीले यतातिर पुरै खनेर मकै लगाएर गरेको बारी र घाँस पुरै घाँस पलाएछ, पुरै बारी त बाँझो छ, घाँसै घाँस पो, घाँस पनि नकाटेर सुकिसकेछ है। अनि लु यो दुधलो रुखहरू पनि पहिले कस्तो घाँस हुन्थ्यो, बारी गर्नु छोडेपछि मल नगरेर सब सुकिसकेछ। बारी त देख्नै सक्नुहुन्छ चाहिँ जङ्गलले घेरेछ। हामीले पहिले कति गरेको त्यो बारी त देखेको सल्लाह हो, त्यो सल्लाहको फेरि मुनिदेखि तलसम्म हाम्रो बारी थियो। ए हेर ल पुरै जङ्गल, उत्तिस पलाएर केही छैन, सब बारी जति सकिएछ, जङ्गल मात्रै छ। तल बारी हेर्दै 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 तलसम्म झऱ्यो, अब निस्किने हो। घर माथि छ, माथि मकै लाँदैछ, जङ्गल गाडी भएछ बारीहरू त। यता पनि पहिले तल त्यहीँ तल त्यो तिसको रुखहरूसम्म बारी थियो, घर थियो, त्यहाँ खोला थियो, है सब जङ्गलले घाटिएको छ। ल म चाहिँ अब निस्केँ बारी हेरेर पनि घुमेर पनि तलसम्म घुमियो हेरियो। 6 वर्ष पछाडि बारीहरू कति परिवर्तन भएछ, मान्छे छैन, अनि बारी पनि छोड्दै छोड्दै आएछ।
बारी पनि घुमेर आइयो, मकै पनि लगाइयो। बारी पहिलेभन्दा धेरै सानो सानो हुँदै गएछ गएर बारी पहिरो गएर बारीहरू घट्दै घट्दै आएछ, पहिले जस्तो नरहेछ। बारीहरू धेरै घट्दै घट्दै पनि आएछ। आजभोलि गाउँतिर मान्छे पनि खासै नबस्ने भएको कारणले गर्दाखेरि बारीहरू पनि कतिपय छोड्दै छोड्दै अहिले त थोरै मात्रै गर्नु थालेछ। पहिले पहिले हामी धेरै गर्थ्यौँ। अब हाम्रोमा उत्पादन चाहिँ आलु मकै बाहेक चाहिँ केही हुँदैन, त्यही पनि अब बारीहरू चाहिँ धेरै नै गरिन्थ्यो। तर अहिले चाहिँ मान्छे जनसङ्ख्याको अभावले गर्दाखेरि बारीहरू सबै छोड्दै छोड्दै आइसकेछन्। तर आजभोलि गाउँतिर घरमा उत्पादन भएको मकैहरू खासै कसैले पनि नखाँदो रहेछ, सबै चामलको भरमा किनेर ल्याउने यस्तो अवस्था रहेछ गाउँघरतिर। गाउँघरतिरको बसाइ पनि आजभोलि चाहिँ एकदमै महँगी, काठमाडौँको बसाइभन्दा महँगी लाग्यो मलाई गाउँतिर बस्दाखेरि। त्यही रुम भाडा मात्रै तिर्नु नपर्ने, घरको आफ्नो घर भएर, नत्र भने चाहिँ काठमाडौँभन्दा महँगी छ। अब चामल किन्नु पर्यो, नुन तेल चामल माछा मासु त्यस्तै महँगो। त्यही भएर गाउँको बसाइ पनि आजभोलि एकदमै महँगो रहेछ। आजभोलि मकै खाजाहरू खानु छोडिसकेछ र मकै पनि उत्पादन गर्नु छोडिसकेछ। सबै बारीहरू बाँझो हुँदै आएछ, सबै छोड्दै छोड्दै अब गाउँघरतिर कोही विदेश जाने, कोही पढ्नु जाने, कोही बसाइसराईको कारणले गर्दाखेरि एकदमै बारीहरू चाहिँ बाँझो भइसकेछ।